उसको रहर चाहिँ के छ भने इन्टरनेसनल स्टेजहरूमा चाहिँ नि म पर्फर्म गर्छु भन्ने छ। माइकल चन्दज्यूलाई चाहिँ मैले जिम्मै लगाइसकेको छु, अब हजुरको जिम्मा हो।
अहिले मिस एसईको चौथो रनरअप हुन पाएको त्यो खबरले त हामी यति हर्षित छौँ। एसईई परीक्षामा उत्तीर्ण हुने राम्रो सफल हुने विद्यार्थीहरूलाई सम्मान कार्यक्रम हो आजको स्कुलको कार्यक्रम।
झिमझिम परेली भन्ने त्यो गीतमा उसले आफ्नो चाहिँ नि प्रतिभा देखाउने चाहिँ नि मौका पायो। त्यो गीतका लागि एक महिनाको ट्रेनिङ चाहिँ नि गर्यो, कोरियोग्राफी ट्रेनिङ क्लास चाहिँ जोइन गरेको छ, डान्स क्लास रेगुलर लिन्छ। ऊ यो सम्पूर्ण जति पनि बहिराहरू छन् उहाँहरूलाई चाहिँ प्रेरणाको स्रोत मिल्ने गरी अरूलाई पनि बाहिर आउनका लागि प्रेरणा जगाउने किसिमले चाहिँ नि उसलाई हामीले चाहिँ अगाडि चाहिँ बढाउन कोसिस गरिराखेका छौँ।
ओके, तपाईँले तिनजना फ्रेममा देखिराख्नु भएको छ। मसँग चाहिँ सुजलको स्कुल टिचर हुनुहुन्छ र सुजलको बाबा हुनुहुन्छ साइडमा। र आज हामी सुजलको स्कुलमा आइसकेका छौँ होइन। स्कुलको नाम चाहिँ केन्द्रीय बहिरा मावि स्कुल रहेको छ। र यो के कार्यक्रम हो, के बारे हो चाहिँ सुजलले भन्नेछ र सरले चाहिँ ट्रान्सलेट गरिदिनुहुन्छ।
एसईई परीक्षामा उत्तीर्ण हुने राम्रो सफल हुने विद्यार्थीहरूलाई सम्मान कार्यक्रम हो आजको स्कुलको कार्यक्रम। अर्को थप कार्यक्रम चाहिँ यहाँनिर यहाँ एसईई पास हुने आफू सुजल बम पनि आज यो ब्याचको छात्रा यो विद्यालयको, त्यसैले सुजल बमलाई पनि सम्मान गर्ने कार्यक्रम पनि रहेको छ आजको यस विद्यालयको वार्षिक कार्यक्रममा।
ओके, स्कुलमा यति धेरै विद्यार्थी हुनुहुन्छ, तर यति धेरै विद्यार्थीमध्ये चाहिँ सुजललाई चाहिँ चिनिने, विशेष गरी चिनिनुहुन्छ नि त। सुजललाई धेरै अगाडि आइसक्नु भएको छ, सबैजनाले माया गरिराख्नु भएको छ। स्कुलमा सुजललाई मात्रै चिनिन्छ भनौँ न एक प्रकारले, त्यो हुँदाखेरि चाहिँ कस्तो लाग्यो सुजललाई?
अवश्य पनि आफ्नो नानीहरूले सफलताको सिँढी चढ्दै गर्दा हरेक सफलतामा हाम्रो खुसी थप थप हुँदै जान्छ हैन।
यही सुजललाई,
सुजललाई भन्नुपर्दा उनी हाम्रो विद्यालयको तर्फबाट एसईई परीक्षामा सामेल भएर राम्रो रिजल्ट ल्याएकोमा हामी यसै खुसी थियौँ। त्यो खुसीमा थप अहिले मिस एसईको चौथो रनरअप हुन पाएको त्यो खबरले त हामी यति हर्षित छौँ। त्यो हामी यो हर्ष हाम्रो खुसी प्रकट गर्नलाई पनि आजको कार्यक्रम प्लस छ। प्लस हामी उहाँ सुजललाई साथसाथै उहाँ सुजलको बुवालाई र सुजलका सम्पूर्ण परिवारजनहरूप्रति पनि हामी असाध्यै आभारी छौँ। उहाँहरूले विद्यालयको इज्जत बढाइदिनु भएको छ, प्लस उहाँहरूको व्यक्तिगत रूपबाट पनि उहाँहरूको प्रोफाइल हाई भएको छ। हामी ज्यादै खुसी छौँ।
सुजलको बाबालाई पनि यही क्वेसन सोध्न चाहेँ मैले। यत्रो विद्यार्थी मध्येमा छोरीलाई चाहिँ भनौँ न विशेष गरी चिनिराख्नु भएको छ सबैजनाले, कस्तो लागिरहेको छ तपाईँलाई?
अब यस्तो हेर्नुहोस्, अब खास चाहिँ अब सबै विद्यार्थी समान छन् होइन, सबैसँग आफ्नो किसिमको प्रतिभा छ। कोही पढाइमा ट्यालेन्ट छन्, कोही आफ्नो अतिरिक्त क्रियाकलापमा ट्यालेन्ट छन्। सबैको आफ्नो प्रतिभा आफूसँग हुँदाहुँदै पनि कतिपयले त्यो प्लेटफर्म नपाएको, त्यो साथ सहयोग नपाएको, अब घर परिवारबाट त्यो खालको चाहिँ परिस्थितिले साथ नदिएको, समयले साथ नदिएको मात्रै हो। जो अहिले अलिकति सुजलका लागि त्यो अनुकूल भइदियो त्यो वातावरण, जसका कारणले गर्दा ऊ अलिकति बाहिर एक्सपोज हुने मौका पायो। खुसी त लाग्छ नै हेर्नुहोस् होइन, अब त्यो त नलाग्ने कुरै छैन। तर म के भन्न चाहन्छु भन्दा सुजल खालि आफ्ना लागि मात्रै यो आफ्नो नाम मात्रै अगाडि ल्याउनका लागि भन्दा पनि ऊ यो सम्पूर्ण जति पनि बहिराहरू छन् उहाँहरूलाई चाहिँ प्रेरणाको स्रोत मिल्ने गरी अरूलाई पनि बाहिर आउनका लागि प्रेरणा जगाउने किसिमले चाहिँ नि उसलाई हामीले चाहिँ अगाडि चाहिँ बढाउन कोसिस गरिराखेका छौँ।
हजुर, मैले तपाईँले यो भन्दा भन्दै सुजललाई चाहिँ एकदम क्युरियस देखेँ, के भन्नुभयो बाबाले भनेर सरलाई चाहिँ बुझाइदिनु भन्न चाहेँ मैले।
बाले कुरा दिनुभएको आफूले अहिले जुन किसिमको प्रतियोगितामा सफलता पायो त्यसबाट आफ्नो व्यक्तिगत र परिवार सबैको सँगै भइरहेको छ।
सरलाई सोध्न चाहेँ मैले एउटा क्वेसन, यो भनौँ न हजुर बोल्न सक्दा सक्दै पनि यो फिल्डमा लाग्नु भएको छ जुन होइन, कति वर्ष भयो, कसरी लाग्नुभयो?
म बहिरा विद्यालयमा शिक्षण गरेको अहिले 22 वर्ष पुग्यो। त्यसैले यो 22 वर्षको मेरो शिक्षणको अन्तरालमा यो विद्यालयको इतिहासमा नै भनौँ सुजल बम पहिलो छात्रा हुन् जसले यो किसिमको प्रतिभा देखाएर विद्यालयको शान बढाउनमा सहयोग पुर्याएको छात्रा। त्यसैले छात्रालाई धेरै बधाई छ यस सन्दर्भमा।
यही कुरा चाहिँ सुजल बाबुलाई भनिदिनु न हजुरले।
यो स्कुलमा मैले 22 वर्ष सिकाएको भयो, 22 वर्षसम्म यो स्कुलमा आफू जतिको।
धन्यवाद।
जस्तो आज चाहिँ सुजलजीको गीत पनि रिलिज हुँदैछ, गीत सुटिङ ताका चाहिँ सुजलजीलाई कतिको गाह्रो भयो? हजुर त साथ हुनुहुन्थ्यो होला नि त, कतिको गाह्रो भयो, कतिको सजिलो भयो, केही सेयर गरिदिनुहोस् न।
अब हेर्नुहोस्, अब उसलाई सौभाग्य नै भन्नुपर्छ, एउटा हस्ती होइन, नेपाली सङ्गीतको हस्ती डाक्टर डिआर उपाध्याय ज्यूले लेख्नुभएको एउटा मिठो गीत छ झिमझिम परेली भन्ने। त्यो गीतमा उसले आफ्नो चाहिँ प्रतिभा देखाउने चाहिँ मौका पायो। मलाई के लाग्छ भने ऊ क्यामेराको अगाडि आइसकेपछि सारा संसार भुलिन्छ होइन। त्यस कारणले गर्दा ऊ बिहान आउन चाहिँ हामी 7 बजे सेटमा पुगिसकेका थियौँ, सुटिङ सेटमा। 7 बजेदेखि राति 1 बजेसम्म काहीँ कतै पनि थकावट महसुस नगरिकन, मलाई भोक लाग्यो भन्ने पनि नगरिकन, केही नखाइकन एकदम स्फूर्तिका साथ चाहिँ नि उसले त्यो चाहिँ सुटिङ चाहिँ सकेको थियो। उसलाई क्यामेराको अगाडि आएपछि अरू कुरा सबै कुरा बिर्सिने भए भएर एकदम सहजै उसले त्यो चाहिँ सुटिङ चाहिँ सिद्ध्यायो।
हजुर, जस्तो उसले सुन्न सकेन तर त्यो गीतमा चाहिँ कसरी म्यानेज गर्यो उसले, स्टेप वाइज कसरी भयो?
हो, अब यसको लागि चाहिँ अलिकति मेहनत धेरै गर्नु पर्यो होइन। अब माइकल सेटअप भन्ने चाहिँ एउटा इन्स्टिच्युट छ, उहाँको माइकल चन्द भन्ने उहाँको चाहिँ प्रोप्राइटर हुनुहुन्छ। उहाँको अन्डरमा बसेर उसले त्यो गीतका लागि 1 महिनाको ट्रेनिङ चाहिँ नि गर्यो, कोरियोग्राफी ट्रेनिङ, जसका कारणले गर्दाखेरि धेरै चाहिँ नि कठिनाइका बावजुद पनि त्यो स्टेपहरूलाई चाहिँ नि त्यसरी गीतको लिरिक्ससँग, गीतको म्युजिकसँग चाहिँ मिलाउने चाहिँ प्रयास चाहिँ गरेको छ।
हजुर, कति दिन लाग्यो गीत सुट कम्प्लिट हुनलाई?
सुट त बिहान 7 बजेबाट राति 1 बजीसम्म भयो होइन। हामीले एक दिनमा नै कम्प्लिट गऱ्यौँ गर्न चाहिँ, तर एकदम कन्टिन्यू खाना पनि नखाइकन, चिया पनि नखाइकन एकैचोटि बिहानको खाजा खाएर एकैचोटि राति खाना हामीले 1 बजे खाना खाएका थियौँ होइन। त्यसरी चाहिँ सुट भएको थियो।
यो कसरी चाहिँ यो गीतको प्रपोजल आयो भनौँ न सुजललाई?
अब प्रपोजल चाहिँ यस्तै, अब तपाईँहरूकै मिडियाकै उसबाट चाहिँ डाक्टर डिआरले थाहा पाउनु भएछ होइन, यस्तो नानी, यस्तो प्रतिभा भएको नानी पनि चाहिँ नि रहेछन् अब भन्ने थाहा पाइसकेपछि उनलाई अलिकति त्यो खालको कौतूहलता जाग्यो। फेरि डाक्टर डिआर भनेको अलिकति आफैमा अलिक छुट्टै काम गरौँ भन्ने खालको मान्छे पनि हुनुहुँदो रहेछ। मसँग त्योभन्दा अगाडिसम्म त भेट भएको थिएन, थाहा थिएन उहाँको बारेमा। उहाँको गीतहरू सुन्थेँ तर उहाँसँग प्रत्यक्ष भेट भएको थिएन। उहाँले आफैमा पनि धेरै वर्ल्ड रेकर्डहरू कायम गर्नुभएको छ गीत सङ्गीतकै फिल्डमा। त्यस कारणले गर्दा यस्तो फरक मान्छेसँग हामी पनि काम गरौँ न भनेर उहाँले प्रस्ताव ल्याउनु भयो। अनि हामी पनि यति हतारो गरेर म्युजिक भिडियो खेलिहाल्ने मनसायमा चाहिँ थिएनौँ, तर उहाँको गीत, उहाँको नाम, उहाँसँग त्यो गीतको सङ्गीत सारा कुराहरू हामीले बुझ्दा त्योसँग अलिकति हाम्रो पनि प्लानिङसँग त्यो म्याच खायो, जसका कारणले गर्दाखेरि हामी उहाँसँग जोडिन पुग्यौँ।
जस्तो आजबाट त सुजलजी अफिसियल्ली रूपमा यो नगरीमा भित्रिँदै हुनुहुन्छ, रङ्गिन नगरी दुनियाँमा।
हजुर, हो।
के छ अब अर्को प्लान चाहिँ के छ सुजलजीलाई फर्दर स्टडी सँगसँगै यही दुनियाँमा, यही रङ्गिन दुनियाँमा लाने सोचमा हुनुहुन्छ कि या पहिला स्टडी कि त्यसपछि मात्रै फिल्मतिर अथवा म्युजिक भिडियोतिर, के छ प्लान, के भन्नु?
होइन, अब स्टडी त हेर्नुहोस् एकदम नेसेसरी नै चिज हो, त्यो कम्प्लिट गर्नै पर्छ होइन। अब यही हप्ता, अब नेक्स्ट विकबाट चाहिँ आज एसईको विद्यार्थीहरूलाई यहाँबाट फेयरवेलको कार्यक्रम छ स्कुलको, त्यो सकेपछि नेक्स्ट विकबाट यही स्कुलमा मर्निङबाट उनीहरूको 11 को क्लास सुरु हुन्छ। त्यसको लागि मैले बस्ने व्यवस्था पनि सबै लगभग मिलाइसकेको छु र अब नेक्स्ट विकबाट ऊ स्कुल आउँछ, 11 पढ्छ। अनि त्यस पछाडि उसको भनेको चाहिँ अब उसले डान्स चाहिँ क्लास चाहिँ जोइन गरेको छ, डान्स क्लास रेगुलर लिन्छ। उसको हामीले धेरै म्युजिक भिडियो क्वान्टिटीमा खेल्ने भन्दा पनि अब उसको भनेको पढाइ र उसँग भएको क्षमतालाई निखार्ने काम चाहिँ हामी गर्छौँ कि जो क्षमता भोलि गएर कुनै एउटा राम्रो प्लेटफर्ममा चाहिँ नि गयो भने त्यसले केही न केही एचिभमेन्ट दियोस् भन्ने हाम्रो चाहना हुन्छ। 1 वर्ष लागोस्, 1.5 वर्ष लागोस्, 2 वर्ष लागोस्, अब उसको टार्गेट चाहिँ सकियो भने उसको रहर चाहिँ के छ भने इन्टरनेसनल स्टेजहरूमा चाहिँ नि म पर्फर्म गर्छु भन्ने छ। त्यसका लागि माइकल चन्दज्यूलाई चाहिँ मैले जिम्मै लगाइसकेको छु। अब हजुरको जिम्मा हो, उसँग भएको ट्यालेन्टलाई कसरी चाहिँ नि तपाईँले चाहिँ नि एउटा रूप दिनुहुन्छ भनेर जिम्मा लागेको छ। अब त्यही अनुसार अगाडि बढ्छ।
जस्तो अन्तर्राष्ट्रिय स्तरमा जाने त अब टार्गेटै रहेछ सुजलजीको होइन, कतिको प्रिपेरेसन पनि भइरहेछ।
हजुर,
अब त्यो चाहिँ कति कति वर्ष पछाडि वा कति महिना पछाडि सम्भव हुन्छ हाम्रो?
होइन, एकदम त्यो त अहिले तत्कालै भन्न सकिँदैन। त्यहाँ चाहिँ एकदमै मेहनत गरेर धेरै कडा मेहनतका साथ धेरै कोसिस एकदम भनौँ न आफूले एकदम परिपक्व भएर जाँदा अझ राम्रो हुन्छ भन्छु म। एक वर्ष लाग्ला, 1.5 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, अझ त्योभन्दा लामो पिरियड पनि लाग्न सक्छ। त्यस कारणले गर्दा हामी त्यति हतारमा पनि छैनौँ होइन। त्यहाँ जानको लागि कम्तीमा खाली हात फर्केर नआउनु परोस्। एउटा चाहिँ उसको जसरी यहाँ सबै साथीभाइहरूले रुचाइदिएका छन्, मिडियाले रुचाइदिएको छ, आम दर्शकले रुचाइदिएको छ, त्यो परिस्थिति त्यहाँ पनि सिर्जना हुने गरी हामी तयारी चाहिँ गर्दैछौँ।
जाँदा जाँदै सुजललाई चाहिँ मैले सोध्न चाहेँ, सर बुझाइदिनु होला होइन, यति धेरै माया पाइराख्नु भएको छ एकमुष्ट होइन, के भन्न चाहनुहुन्छ सबैजनालाई?
यो भिडियो बनाउनेहरू र मेरा सबै शुभचिन्तकहरू उहाँहरू सबैलाई म धन्यवादै दिन सक्छु, त्योभन्दा म अहिले धेरै के दिन सक्छु र।
हस् त।